झारहरू हेर्नुहोस्, मौरीका घार, मौरी पालन गरिएको रहेछ। र यत्रतत्र लोकल कुखुराहरू पनि देखिरहेका छौँ। ल यो जक्खु भाले देखिरहेको छु मैले। ल हेर्नुहोस्, यसरी हाइकिङको क्रममा बाटोमा देखिएका स्वच्छन्द रूपमा यसरी चरिरहेका कुखुराहरूलाई पनि मैले तपाईँलाई दृश्यमा कैद गरेको छु। ल अहिले ठ्याक्कै हामी यो welcome to चिने डाँडा रमिते वाबु डाँडामा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्डमा आइपुगेको छौँ। र विगतमा यो सानो घर मात्र थियो भने अहिले यहाँ ठुलो बिल्डिङ पनि बनिसकेको रहेछ। ल यसरी ल हाम्रा विद्यार्थी भाइहरू, ल हो कहाँ पुगेर आयो भाइहरू? ल वाकिङ कि हाइकिङ? रनिङ गरेरै? ल यत्तिकै। ल सबै आमामा सबै पर्छ नि त। ल हामी पनि माथिसम्म। ल यसरी विद्यार्थी भाइहरूलाई पनि भेटेँ, खुसी लाग्यो। नेपालको झन्डा राखिएको ठाउँमा आइपुगेर म ठ्याक्कै झन्डा छोएर यहाँ तपाईँलाई देखाउँदैछु। यो चिने डाँडाको टप हो। ल हेर्नुहोस्, ल यहाँ चाहिँ विशेष गरी पारुहाङ सुम्निमाको प्रतिमूर्ति बन्ने स्थल हो यो। हजुरहरूले हेर्नुहोस्। ल यो चिने डाँडा जाने बाटोमा आज धेरै पछि इभिनिङ वाक डाँडैसम्म हाइकिङ जस्तो आएको हुनाले अलिक फरक दृश्य देखिरहेको छु। आजभन्दा पहिला आउँदा यस्ता बाटोमा रेस्टुरेन्ट रिसोर्टहरू देखिँदैन थियो भने अहिले बाटो बाटोमा पनि यति राम्रा रेस्टुरेन्ट रिसोर्टहरू बनाइएका रहेछन्। र माथि टपमा देखिनु भएको यो जुन छ यो बिरुवा, त्यहाँदेखि पनि माथि पर्छ चिने डाँडा। त्यहाँसम्म पुग्ने लक्ष्य लिएको छु। ल यो अत्यन्तै मजाको दृश्य देखिने र बाटो पनि चौडा, स्कुटी बाइक अटोहरू मजाले आउन सक्ने बाटो छ। र पछि यहाँ सुम्निमा पारुहाङको प्रतिमूर्ति बनेपछि बन्दै गर्ने सिलसिलामा यो बाटो पिच पनि चाँडै नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त रहौँ। र यसरी चाहिँ साइड साइडमा बाटोको उँधि पनि दोकानहरू पनि यहाँ खोलिएका छन्। ल यसो तातो चिसो पानी पिउनु पर्यो भने यत्रतत्र दोकानहरू पाइने पनि रहेछ। ल म अब चिने डाँडाको उकालोतर्फ मोडिँदैछु। सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण स्थल ठ्याक्कै त्यही डाँडामा बसेर यो लिइरहेको छौँ। र यहाँ विशेष गरी इभिनिङ टाइम घुम्न आउनेहरूको चाहिँ यहाँ ताँती नै लाग्दो रहेछ। र हाम्रो यस्तो स्थान छ यहाँनिर। यो सम्भवतः यो जग्गाहरू पनि खरिद गरिसकिएको होला। बाटोघाटोमा चाहिँ यसरी चाहिँ यो लौकाहरू फल्दै गरेका, सागसब्जीहरू फल्दै गरेको दृश्य पनि देखिएकोले तपाईँलाई म यो कैद गर्दैछु। र आज धेरै पछि चिने डाँडातिर चाहिँ हाइकिङ आउने अवसर जुर्यो। र यो अवसरमा चाहिँ बिचको यो दोकान भएको घरदेखिको धरान बजार हेर्दाखेरि ठ्याक्कै स्वयम्भूदेखि काठमाडौँदेखि स्वयम्भूको काठमाडौँ हेरे जस्तै भइसकेको छ धरान पनि। ल हेर्नुहोस्, एकदम माथिदेखि तलसम्म चाहिँ पुरै घरै घर घरै घर, कङ्क्रिटको जङ्गल, कङ्क्रिटको जङ्गलै जस्तो देखिरहेको छ। र ठ्याक्कै यो रुखले छेलिएको यो तल चाहिँ स्टेडियम हो। स्टेडियम चाहिँ एकदम आकर्षक देखिन्छ, यहाँबाट हरियाली देखिन्छ भने यहाँबाट धरान बजारहरू यसरी देखिन्छ। पारिपट्टि धरानदेखि उता पानमारा, तलतिर सप्त चारकोसे झाडीदेखि लिएर तलतिर इटरी तरा पनि देखिँदैछ। ल यो विगत 4-5 वर्षभित्रमा अलिअलि बाँकी रहेका जमिनहरू पनि घरै घरले भरिएर चाहिँ कङ्क्रिटको जङ्गल भइसकेको रहेछ। यतापट्टि रेलवे साइडतिर पनि, बिपिकेएसएस क्याम्प साइडतिर पनि घरहरू चाहिँ पुरै भरिएका रहेछन्। ल यसरी बढ्दो दरमा जनसङ्ख्या र घनत्व बढिरहेको होला धरानमा अत्यधिक गर्मी पनि हुन थालेको छ। यो जनघनत्व बढे सँगसँगै, बस्ती बढे सँगसँगै यहाँ गर्मी पनि धेरै नै भइरहेको छ। र त्यसरी हाइकिङ आउँदाखेरि यो डाँडातिर आउँदा चाहिँ एकदम शीतल पनि हुने भएकोले हामी यहाँ ठ्याक्कै अब यहाँदेखि माथि देखिएको डाँडा जसलाई चिने डाँडा भनिन्छ र त्यहाँ पारुहाङ सुम्निमाको प्रतिमूर्ति निर्माण गरिन पनि लागि छ। त्यही डाँडासम्म आजको हाम्रो डेस्टिनेसन रहनेछ। ल अब हामी त्यतातर्फ लाग्दैछौँ र बाइकमा आउनुहुनेहरू बाइकमा आइराख्नु भएको छ, फर्किनेहरू फर्किँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँदेखि माथि लाग्दैछौँ। हस् त, लु लागौँ माथितिर अब। ल हेर्नुहोस्, यसरी हाम्रो कृषियोग्य जमिन छ। यहाँ जे लगाए पनि फल्छ। साग, फर्सी, इस्कुस लगायत विभिन्न तरकारीहरू पनि यहाँ राम्ररी फल्ने गर्छन्। ल हेर्नुहोस्, अब यो डाँडा चाहिँ एकदमै अत्यन्तै नाक छुने डाँडा भएको हुनाले म एकदम बिस्तारै बिस्तारै हिँडिरहेको छु। ल यो बिच बाटो बस्तीमा देखिएको हाम्रो बस्तीका घरहरू पनि अति रमणीय देखिन्छन्। ल हेर्नुहोस्, साना साना चल्लाहरू, लोकल चल्लाहरू यसरी देखिरहेका छन् भने मौरीका। र अलिकति ठाडो बाटो भएकोले मैले तपाईँलाई सम्पूर्ण दृश्य यहाँ देखाउन सकिनँ। म माथि डाँडामा पुगेपछि तपाईँलाई तल धरान बजार परिसरको सम्पूर्ण दृश्य देखाउनेछु। ल हेर्नुहोस्, माथि जाने क्रम हाइकिङ जानेहरूको ताँत लागिरहेको छ भने म पनि उहाँलाई पछ्याउने क्रममा छु। ल हेर्दै जानु होला। ल यो धरानको रङ्गशाला स्टेडियम धरान 16 अन्तर्गत अवस्थित छ। ल यो माथि डाँडादेखि हेर्दाखेरि चाहिँ एकदम हरियो मजाको देखिरहेको छ र फिल्डहरू पहिलाको भन्दा धेरै राम्रो पनि बनाइएको छ। र यसपालि गोदेरी फुटबल क्लबमा नाइट भिजन लाइटहरू लगाएर इभिनिङ टाइममा पनि खेल सम्पन्न गरिएको थियो। यो स्टेडियम हो। ल स्टेडियमको परिसर, माथि यो फुस्रेको परिसर हो। माथि देखिएको यो आर्मी स्कुल देखिरहेको छ भने त्योभन्दा माथि भेटारका डाँडाहरू, पारिदेखिको पहिरोदेखि माथिको यो डाँडा जसलाई चाहिँ हल्दीबारी पनि भनिन्छ, दानाबारी पनि भनिन्छ। ल यो मनोमोहक दृश्य यहाँबाट देखिराखिएको छ। ल फाइनल्ली आजको डेस्टिनेसन कम्प्लिट भएको छ र म ठ्याक्कै अहिले चिने डाँडामै आइपुगेको छु र यहाँबाट देखिएको यो धरान पालिकाको दृश्य हो। विगत 5-7 वर्षभन्दा पछि जनघनत्व बस्ती बढे सँगसँगै धरानमा अत्यधिक गर्मी हुन पनि थालेको छ। कारण चाहिँ यो पुरै यो खाली भएको जग्गा जमिनहरू चाहिँ घरै घरले भरिएको रहेछ। ल हेर्नुहोस्, यो मैले ठ्याक्कै चिने डाँडाबाट लिएको दृश्य हो र यो देखिएको दृश्य सर्दु खोलाको पुल हो। यो विष्णु पादुका जाने पुल, माथिल्लो पुल भने तल देखिरहेको पुल चाहिँ हामीले यो पारी चतरा जाने पुल हो र पारी देखिरहेको यो जुन धमिलो रूपमा देखिएको कोशी सप्तकोशी हो भने यहाँबाट डाँडाबाट पारी देखिएको घाम अस्ताउनतिर लागिरहेको दृश्य छ। ल यही परिसर, यही डाँडा जुन डाँडामा चाहिँ पारुहाङ सुम्निमाको प्रतिमूर्ति निर्माण गर्ने भनिएर चाहिँ यो डाँडा पुरै पारुहाङ सुम्निमा प्रतिष्ठानले खरिद गर्ने क्रममा छ। कतिपय जग्गाहरू खरिद गरिसकेको छ भने यो निर्माण गर्नको लागि यही डाँडालाई दिएको छ र यहाँ विशाल प्रतिमूर्ति बनाउने र त्यो प्रतिमूर्ति चाहिँ धरान छिर्न बित्तिकै जो कोहीले पनि देख्न सकिने भन्ने यहाँनिर बनाउन लागि छ। र यो डाँडाबाट तल हेर्दा धरान यस्तो देखिराखिएको छ। ल हेर्नुहोस्, हाम्रो सानो बाबुहरू पनि घुम्न आउनुभएको हो बाबु। ल यहाँदेखि पारी देखिएको माथिदेखि तलसम्मको दृश्य हेर्नुहोस्। ल यो धरान वडा नम्बर 20 मा पर्छ यो चिने डाँडा। पारीदेखिको टावर हो, चिने डाँडाको टावर देखिराखिएको छ। त्यहाँदेखि माथि देखिने डाँडालाई चाहिँ मुस्ताङ डाँडा पनि भनिन्छ। ल यो दृश्य यहाँ वाकिङ गर्ने, रनिङ गर्ने भाइहरू पनि आएर स्वच्छन्द रूपमा चाहिँ हावा खाँदै हुनुहुन्छ भने र यहाँबाट देखिएको दृश्य यस्तो देखिरहेको छ र विशाल प्रतिमूर्ति बन्दैछ भन्ने कुरा छ।
बोल्दै हुनुहुन्छ, आउनु न, यहाँ आउनु न।
र यहाँ विशेष गरी
सुम्निमा पारुहाङको बन्ने स्थल त
इभिनिङ हाइकिङ आउने, मर्निङ वाक आउनेहरूको पनि अत्यन्तै भिड लाग्छ भने ल यसरी यो परिसरमा चाहिँ ए
ल आउनु यहाँ सुम्निमा सरलाई लिनु है सर। यस घर बन्न सुरु भएको छ होइन त सर?
हजुर। ल यो चिन्डे डाँडामा आइसकेपछि मैले मेरो एउटा के थियो भने यो दायाँ बायाँ जुन छ नि जग्गाहरू, यहाँ चाहिँ ठुल्ठुला होटलहरू पनि बनिनुपर्छ, किन विदेशी पर्यटकहरू पनि आउँछन् यहाँ, बाह्य जस्तै धरान बाहिरको पनि आउँछन्, उनीहरूलाई यहीँ बसेर चाहिँ ती दृश्यावलोकन गर्नको लागि चाहिँ ठुल्ठुला होटल लजहरू बन्यो भने सुविधा पनि हुन्छ। सायद त्यसकै लागि होला यहाँ सायद यो अब होटल बन्न सुरुवात भइसकेको जस्तो पनि लाग्दैछ यहाँ तलतिर यसो हेर्दाखेरि।
घर चाहिँ बनियो
र यहाँ अब इन्टरनेसनल फरेनर्सहरू टुरिज्मलाई चाहिँ प्रमोट गर्ने भने यो टुरिस्टहरू बस्ने टाइपको पनि होटलहरू बनिनु आवश्यक छ, किनकि यो योजना सामान्य योजना नभएर होइन, एउटा दीर्घकालीन योजना हो, पर्यटकहरूलाई कसरी भित्र्याउने भन्ने कुरा हो। ल क्षेत्र हेर्नुहोस् त कति राम्रो दृश्य पनि देखिरहेको छ नि त यहाँबाट होइन, शीतल छ माथि, माथिको डाँडालाई चाहिँ मुस्ताङ डाँडा भन्छ होइन सर यो? ल यहाँ माथि हेर्नुहोस् त मुस्ताङ डाँडा। ल यो परिसर सायद यो घरहरू बन्दैछ होटलहरूको लागि होला। यहाँबाट देखिएको दृश्य।
मुस्ताङतिर
ल हेर्नुहोस् यो पारुहाङ सुम्निमा निर्माणको लागि खरिद गरिएको।
यताको उता उताको यता भन्दा
ल हेर्नुहोस् यति राम्रो दृश्य देखिरहेछ भने यहाँ प्रतिमूर्ति बनेपछि त झन् अत्यन्तै मनमोहक दृश्य देखिनेछ, यहाँ रमाइलो दृश्य देखिनेछ। धरानको एउटा शान पनि हुनेछ यहाँ जब पारुहाङ सुम्निमा, सुम्निमा पारुहाङ होइन त। ल यो बस्न एकदम अत्यन्तै शीतल ठाउँ पनि छ यहाँनिर। ल हेर्नुहोस् यो परिसर एकदम शीतल ठाउँ पनि रहेको छ। ल फाइनल्ली आजको डेस्टिनेसनमा हामी केही बेर यहाँ बसेर अब फेरि हामी तल धरानतर्फ लाग्दैछौँ। र यो इभिनिङको दृश्य एकदम रमणीय देखिएको छ। ल धरानदेखि केही एक घन्टा जतिको हिँडाइ, पौने एक घन्टा, एक घन्टा जतिको हिँडाइ र बाइकमा लगभग 15-20 मिनटको स्कुटी बाइकको यात्रापछि यो हामी डाँडामा आइपुग्छौँ। यो चिने डाँडा हो। र यहाँबाट देखिएको दृश्य सर्दो खोला पारी देखिएको यो सप्तकोशीको दृश्य पनि यहाँबाट मजाले देखिन्छ। ल अब हामी फेरि धरानतर्फ नै लाग्दैछौँ। ल यहाँ एउटा लक्ष्मी खाजा घर पनि रहेछ। सायद यो ठाउँमा खाजा खानेहरूको राम्रो गन्तव्य पनि हुनसक्छ यो। यहाँबाट भ्यू हेर्दै, धरानको भ्यू हेर्दै, अत्यन्त मनमोहक भ्यू हेर्दै यहाँबाट खाजा खाने, खाजा चिसो पानीहरू खानको लागि पनि एकदम व्यवस्थित ठाउँ रहेछ यहाँ। ल यहाँको हामी अहिले ठ्याक्कै अब यो सूर्यास्तको अवस्था छ। सूर्यास्तको अवस्था सँगसँगै अब हामी फर्किने क्रममा छौँ। ल यसरी चाहिँ मजाले धरानको दृश्य हेर्दै खाजा खाने अत्यन्तै मनमोहक दृश्य देखिँदो रहेछ यहाँबाट। लक्ष्मी खाजा घर, चिने डाँडा, धरान 20मा पर्छ यो। र पारीदेखिको कार्पेट बिछ्याए जस्तै हरियो देखिने चाहिँ सप्तकोशी, सरी, चारकोशी झाडी हो यो। यहाँ माथिबाट हेर्दा कार्पेट बिछ्याए जस्तो गरेर देखिएको छ हरियो। तल तल देखिएका फाँटहरू चाहिँ इटरी तर्राका हुन् भने त्यहाँदेखि यता देखिएका सम्पूर्ण यो सहर धरानको हो। हेर्नुहोस् यो सुम्निमा पारुहाङको लागि उताको डाँडादेखि लिएर यताको यो डाँडाको यो दोकानहरूदेखि लिएर पर रोडसम्म नै जग्गा खरिद गर्ने प्रक्रियामा रहेछ।
लगभग 25 कट्ठाभन्दा बढी नै खरिद गर्नुपर्ने होला सायद।